त्यहाँ जनप्रतिनिधि सबै छन्, छोडिदिइराखेको यहीँ।
हेलो, यो ठिक छ? अलिकति मिलाइदिनुहोस्, यो सानो कोठामा सानै होस् भन्ने लाग्छ। र म कार्यक्रमलाई सुचारू गर्न लागिरहेको छु। म सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूलाई म हार्दिक स्वागत तथा नमस्कार सेवा व्यक्त गर्न चाहन्छु। आज हामी यो सतासी खबर पत्रिकाको १४औं वार्षिक उत्सवमा छौँ र हामीले विगत 14 वर्ष अगाडिदेखि 2069 साल आजकै दिन साउन 8 गतेका दिन हामीले यो विधिवत रूपमा सूचना विभागमा दर्ता गरेर यो पत्रिकालाई नियमित रूपमा सञ्चालन गर्दै आइरहेका थियौँ र आज हामी 14 वर्ष झन्डै डेढ दशकको अन्तरालमा हामी आइपुगेका छौँ र यो एउटा खुसियालीमा म सम्पूर्ण आदरणीय उपस्थितहरूलाई शुभकामना समेत व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यस पत्रिकाको सम्पादक सेलिङ देसी। सबैभन्दा पहिला कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि यस पत्रिकाका अध्यक्ष श्री योगेन लाउतेज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षतापछि म आजका प्रमुख अतिथि तथा शिवशताक्षी नगरपालिकाका प्रमुख मेघाङ बोक्रा रोशनज्यूलाई म आजको प्रमुख अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशिष्ट अतिथिमा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य समालोचक श्री मुनाराज शेर्माज्यूलाई म आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि नै आइदिनु, चारवटा सिट छ जम्मा। कोठा सानो छ, हामी केही समयपछि आफ्नै घर बनाउँदैछौँ। आफ्नो घर बनाएपछि अलिक बृहत् कार्यक्रम हामी गर्ने नै छौँ। त्यसै गरी म विशिष्ट अतिथिकै आसन ग्रहण गर्नका लागि ख्यातिप्राप्त विशिष्ट अतिथिको रूपमा ख्यातिप्राप्त साहित्यकार तथा गजलकार श्री विवश बलिभद्र कोइरालाज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अतिथिमै हाम्रो भाग्यवश हाम्रो सतासी खबर पत्रिका साहित्य बिट हेर्ने साहित्य सम्पादक विराट किराँती हुनुहुन्छ। उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका मातृविभाग तर्फको प्राज्ञ सदस्य समेत हुनुहुन्छ। मातृभाषा सदस्य श्री विराट किराँतीज्यू पनि हुनुहुन्छ। उहाँलाई म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो पत्रिकाको साहित्य बिट हेर्ने साहित्य सम्पादक समेत हुनुहुन्छ। त्यसै गरी म अतिथिकै रूपमा नेपाल रेडक्रस सोसाइटी शिवशताक्षी शाखाका सभापति श्री गोविन्द काफ्लेज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी म आजको सम्मानित व्यक्तित्व, हामीले प्रत्येक वर्ष हाम्रो वार्षिक उत्सवमा सम्मान गर्ने कार्यक्रम हुन्छ हाम्रो। सोही अनुरूप हामीले यसपटक दुईजना व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ र उहाँहरूले यो सतासी खबर पत्रिकामा योगदान गरे बापत हामी सम्मान गरिरहेका छौँ र उहाँ हुनुहुन्छ रामचन्द्र दाहालज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवेन्द्र कुमार आमदेनीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी म सतासी धाम जेसिसबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने पाल्नुहुने आदरणीय व्यक्तित्व सतासी धाम जेसी 2025 का अध्यक्ष तथा मेची इङ्ग्लिस माध्यमिक विद्यालयका प्रिन्सिपल श्री पदम जङ्कुवज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यसै गरी म सेभेन सिज इङ्ग्लिस स्कुलबाट प्रतिनिधिको रूपमा आउनुहुने ज्योति राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक राष्ट्ररमणीय आदर्श माविका शिक्षक श्री युवराज आमदेवीज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र हाम्रो यस सताक्षी खबर पत्रिकाका प्रधान सम्पादक श्री प्रेम राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेम राई। त्यसै गरी यस पत्रिकाका सहसम्पादक श्री छविलाल दवाडीज्यू हुनुहुन्छ, उहाँलाई म स्वागत सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो के अरे प्रकाशन समूहको सदस्य श्री भुवन कुलुङ राईज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नवनासो साहित्य प्रतिष्ठानका उपाध्यक्ष तथा हाम्रो सताक्षी खबर पत्रिकाका प्रतिनिधि श्री मिहान किराँतीज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा पूर्व साहित्य सम्पादक दिलीप घिमिरेज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नवनासो साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्यसै गरी म पत्रकारतर्फ विष्णु श्रेष्ठज्यूलाई म आसन ग्रहण सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। दाताराम विष्टज्यू हाम्रो प्रेस क्लबको सदस्य हुनुहुन्छ, दाताराम विष्टज्यू पत्रकार, किशोर राई हुनुहुन्छ, हाम्रा रोम मगर लगायत नारायण सेवाकोटी लगायतलाई म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दै म कार्यक्रम लगभग 1 घन्टामा सक्ने कार्यक्रम रहेको छ। यो गर्मीमा अत्यन्तै गाह्रो भइरहेको छ, सकस भइरहेको छ। म भाइलाई राष्ट्रगीत तयार गरिदिनु हुनुभन्दा अगाडि म यो उद्घाटन गर्नको लागि, यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि मेघाङ चोपडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यहाँबाट ब्यानर उद्घाटन गर्ने कार्यक्रम भइरहेको छ।
धन्यवाद हाम्रा सेलिङ केसीज्यूलाई। ड्यासमा आसीन यस कार्यक्रमका समाध्यक्षज्यू, अतिथिज्यूहरू, सम्पूर्ण आदरणीय उपस्थित सम्मानित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, म यो ब्यानर वाचन गरेर यस कार्यक्रमको समुद्घाटन गर्ने अनुमति चाहन्छु। आज 2082 श्रावण 8 गते बिहिबारको दिन 14औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रम 2082 श्री सताक्षी खबर पत्रिका यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।
भर्खरै मात्रै यति बेला झापाको नगरपालिकाको झिलिलीबाट विगत
अब म राष्ट्रगानको लागि राष्ट्र तयार गरिदिन अनुरोध गर्दै सबैलाई राष्ट्रगान गाउनको लागि उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
13 वर्ष अगाडिदेखि सञ्चालनमा आएको सताक्षी खबर पत्रिकाको समुद्घाटन भइसकेको छ।
सकेसम्म छिटै कार्यक्रम सक्नु भन्ने लाग्छ। म यसैबिच आजका विशिष्ट अतिथि भुजालकार आदरणीय दाइ विवश बलिभद्र कोइरालाज्यूलाई म आफ्नो कुरा शुभकामना राखिदिनु अनुरोध गरेँ।
धन्यवाद सेलिङ केसीज्यू। आजको यो सताक्षी पत्रिकाको 14औं वार्षिक उत्सवमा यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आज सम्मानित अक्षरका हाम्रा अग्रज बिम्बहरू, मैले मान्नुपर्ने सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट सादर नमस्कार छ। अनवरत रूपमा 14 वर्षदेखि आफू अँध्यारोमा बसेर बाहिर उज्यालो प्रदान गरिरहनुहुने, आफू अप्ठ्यारोमा परेर दुनियाँलाई सजिलो पारिरहनुहुने, विसङ्गतिका सधैँ दुश्मन भइरहेर शिर ठाडो पारेर मुस्कुराएर हिँडिरहनुहुने यो पत्रिकासँग सम्बन्धित तपाईँ सम्पूर्ण सम्पूर्णलाई यहाँहरूको आँट, हिम्मत, लगन, उत्साह र मेहनतलाई सलाम गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन। यहाँहरूले राम्रो काम गरिरहनु भएको छ। राम्रो कामको प्रशंसा गरिरहन आवश्यक छैन, किनभने 14 वर्षदेखि जुन काम निरन्तर चलिरहेको छ त्यो काम राम्रो भएरै चलेको हो भन्ने मलाई लाग्छ। विश्वविख्यात साहित्यकार ल्युसुनलाई एकजना मानिसले एकपटक उनको कार्य कक्षमा गएर, कोठामा गएर प्रश्न सोध्नुभएछ। ल्युसुन अत्यन्तै साँघुरो कोठामा बस्नुहुँदो रहेछ। त्यही खाटलाई सुत्ने र त्यही खाटलाई फेरि फोल्डिङ बनाएर त्यसलाई नै किचन बनाउने, अनि त्यसैभित्र साथीभाइ आउँदा एक दुईवटा मुढा राखेर सानो एकदमै अँध्यारो कोठा रहेछ, आकाश थोरै आकाश देखिने कोठा। त्यस्तो कोठा देखेपछि उहाँलाई एउटा प्रश्न सोधिएछ, तपाईँ किन यति गाह्रो कोठामा, तपाईँलाई राज्यले सबै सुविधा दिएको छ, तपाईँसँग नपुग्ने केही छैन, तपाईँ यस्तो विख्यात लेखक, तपाईँ बस्न चाहिँ किन यस्तो ठाउँमा बस्नुभएको भनेर सोधेछ। त्यो प्रश्नको उत्तरमा ल्युसुनले एकदमै सामान्य किसिमबाट चाहिँ उत्तर दिनुभएछ, पशुहरूलाई चाहिँ हामी लगाम लगाउँछौँ, नाकी छेड्छौँ, तर मान्छेहरूलाई चाहिँ आफैले लगाम लगाउनुपर्छ। म जति फराकिलो ठाउँमा पुगेँ, जति खुल्ला संसारमा पुगेँ, मेरो चिन्तन र मेरो चिन्ता उति नै साँघुरो हुँदै जान्छ। जब म सानो कोठामा बस्छु, सानो आकाश देख्छु भने मेरो चिन्तन चाहिँ त्यो आकाशभन्दा परसमा फैलिने भएको हुनाले मलाई अँध्यारै मनपर्छ भनेर उत्तर दिनुभएछ। सायद हाम्रा साथीहरू पनि यो साँघुरै कोठाबाट, अप्ठ्यारैबाट निरन्तर निरन्तर यो समाजलाई उज्यालो फालिरहनु भएको छ। यो निरन्तर रहोस् भन्ने मेरो कामना छ। आज नगरका प्रमुखज्यू आउनुभएको छ। कुनै बेला हामीसँग स्रोत थिएन, साधन थिएन, आज हामीसँग स्रोत पनि छ, साधन पनि छ। त्यस कारणले यस्ता राम्रा काम गर्ने, जसले चाहिँ समाज रूपान्तरणमा कलम चलाइरहनु हुने, भाषाको क्षेत्रमा काम गरिरहनु हुने, साहित्यको क्षेत्रमा काम गरिरहनु हुने मान्छेहरूलाई खोजेर ल्याएर यसरी सम्मान गर्ने, अवसर प्रदान गर्ने, हौसला थप्ने काम गरिरहेको छ। यस्ता क्षेत्रमा पनि अवश्य यहाँले गरिरहनु भएकै छ, हामीले हेरिरहेका छौँ, हामी आइरहेका छौँ, तर योभन्दा अझ विश्वस्त, अझ सजिलो, अझ सरल रूपमा यस्ता कार्यक्रमहरू, यस्ता गतिविधिहरू अगाडि बढाउन यहाँको योजनाले साथ, सहयोग र भरोसा प्रदान गरोस् भन्ने शुभेच्छा राख्दै यहाँहरूलाई फेरि पनि आज हामीले 14 वर्षको यो पत्रिकाको चाहिँ हामीले केक काटेर 14औं वार्षिक उत्सव मनाएका छौँ। न जिन्दगी जोडमा छ, न भागामा न गुणामा, न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ। कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, कहाँ उस्तै छन् र तिम्रा मेरा रुने आँखाहरू, तिम्रो आँसु मिलनमा छ, मेरो आँसु बिछोडमा छ। न भागामा न गुणामा न जिन्दगी जोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ, आफ्नो त खुसी पनि खतराको मोडमा छ। किनभने जिन्दगी खतराको मोडमा छ। त्यो खतराको मोड पाउनुभन्दा अगाडि हामीले सक्ने सामाजिक क्षेत्रमा केही न केही गरौँ भन्ने कामना गर्दै बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।
14 वर्ष पुगिरहँदा नगरपालिकाले हामीलाई विगत 9 वर्षदेखि निरन्तर रूपमा हाम्रो पेज नम्बर 6 चाहिँ शिवसताक्षी नगरपालिकाकै पेज हो। त्यो अन्तर्गत सूचनाहरू, त्यहाँ महत्त्वपूर्ण लोक कल्याणकारी सूचनादेखि लिएर विभिन्न प्रकाशनहरू हामीले गरिरहेका छौँ। त्यो नगरपालिकाको सहयोग प्राप्त भएको छ हामीलाई, त्यो जानकारी गराउन चाहन्छु। र सँगै यो नगरपालिका नै केन्द्र बनाएर प्रकाशन हुने पत्रिका भएकोले विशेष गरेर नगरपालिकाको स्थानीय समाचारहरूलाई हामीले विगत 15 वर्षदेखि उठाउँदै आइरहेका छौँ। जति बेला यहाँ एक दुईजना मात्रै पत्रकार थिए, अहिले हामीसँग लगभग 15-20 जना जति क्रियाशील पत्रकारहरू यो मिडिया हाउसले जन्माएको छ र स्वस्थ प्रतिस्पर्धा गरिरहेको छ। हामीमा कसैमा दुविधा छैन कि हामी समाचार सम्प्रेषण गर्ने क्रममा यो या त्यो भन्ने पक्षमा पनि छैनौँ। हामी समाचारको नियमलाई पालना गर्दै समाचार सम्प्रेषण गर्दै आइरहेका छौँ। र म यसै जानकारी सँगसँगै म आजका विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य श्री मुना शेर्माज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सेलिङजी। 14 वर्ष पुरा भएको अवसरमा मनाइरहेको यो कार्यक्रम शिव सताक्षी पत्रिका सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, आदरणीय मेयर साहब र कवि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, आज सम्मानित हुने व्यक्तिहरू, सबैमा नमस्कार। अब बोल्नुपर्ने खासै कुरा त केही छैन, तर शिव सताक्षी पत्रिकाले 14 वर्षसम्म यो झिझिलेमा रहेर काम गर्नु भनेको ठुलो उपलब्धि हो। हामीले 2-4 वर्ष अगाडिसम्म बिर्तामोडमा करिब 8-10वटा पत्रिकाहरू थियो होइन, अहिले एउटा दुईवटा मरेर पत्रिकाहरू चलिरहेको छ। अब अहिले चाहिँ विद्युतीय सामग्रीहरू बजारमा छ, अनि यो हार्ड कपी चलाउन एकदम गाह्रो छ। र पनि नगरपालिकाको सहयोग र तपाईँहरूको सहयोग, तपाईँहरूको जुझारुपनको कारणले गर्दा यो पत्रिका अहिलेसम्म आएको छ। हामीलाई पनि यो गर्वको विषय हो। पत्रिका चाहिँ वाक स्वतन्त्रताको सबभन्दा ठुलो हतियार हो अनि नगरको अथवा त्यो क्षेत्रको एउटा बौद्धिक बिम्ब हो। र भोलि हामीले कसैलाई देखाउनु पर्दाखेरि हामीसँग के के छ भन्दाखेरि एउटा पनि पत्रिका रहेनछ भनेर त्यतिखेर हाम्रो नगरपालिकाले अथवा हाम्रो क्षेत्रले बौद्धिक बहसको कुरामा चाहिँ के सिम्बल छ त भन्ने कुरा हामीसँग रहने छैन। त्यसैले यो चाहिँ एउटा त्यस्तो महत्त्वपूर्ण चिज हो। हामी 8-10 वर्ष पछाडि अथवा 10-15 वर्ष पछाडि साक्षीहरू खोज्नै जाने हो भने फल्ना पत्रिकाले लेखेको यति अङ्कमा यो छ भनेर हामीले त्यतिखेर प्रमाण अर्कालाई देखाउनुपर्छ। जसरी अहिले चाहिँ सिरिजङ्गा लिपि हो कि होइन भन्ने कुरा देखाउनलाई चाहिँ त्यतिखेर कुन पत्रिकाले के लेख्यो, प्रज्ञा प्रतिष्ठानमा के लेखियो अनि कुन लेखनमा के थियो भनेर अहिले विद्वानहरूले त्यो हतियारहरू देखाइरहनु भएको छ। मुखले बोलेर त हुँदैन त्यतिखेर। त्यसैले यो चाहिँ एउटा शक्तिशाली चिज हो हामीसँग भएको। र यो बौद्धिक सम्पत्तिलाई चाहिँ मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले कसरी उहाँको कार्यालयले जोगाउँछ उहाँको जिम्मेवारीको कुरा हो। अब टिमले त सक्दो गरेकै छ, सेलिङजीको टिमले, उहाँको टिमले यो गरिरहेको देख्दा हामीलाई पनि अचम्म लाग्छ। र म उहाँलाई एउटा सुझाव चाहिँ, अब अहिले अनलाइन छ होइन, तपाईँहरूले यसलाई अनलाइनलाई अलिक शक्तिशाली बनाउनु हो भने चाहिँ अनलाइन पत्रिकाबाट पनि राम्ररी यसको चिनारी बाहिर जान्छ। त्यसैले अनलाइन लैजाउँ भन्ने एउटा कुरा हो। तर अनलाइनमा पनि अब त्यसको विभिन्न प्रक्रियाहरू छ, त्यसको कर्मचारीहरू चाहियो, खबरहरू प्राप्त गरिरहनु पर्यो, त्यसको पनि आफ्नै समस्या होला। र शिव यो सताक्षी पत्रिकाले शिव सताक्षी नगरपालिकामा बसेर पूर्वको पत्रिकाको एउटा खम्बाको रूपमा काम गरेको देख्दा हामीलाई यो एउटा प्रतिष्ठा कमाइरहेको बेलामा एकदमै महत्त्वपूर्ण काम हो भन्ने लाग्छ। सेलिङ केसीसँग हामी बाहिर कतै जाँदाखेरि नेसनल मिडियाका पत्रकारहरू चाहिँ सेलिङ केसीको चेलो हो अथवा सताक्षी पत्रिकाको पहिलो पत्रकार थियो अथवा यहाँ काम गरेर गएको मान्छे भनेर हामीले त्यहाँ नाम जोड्दाखेरि चाहिँ गर्वको महसुस हुन्छ। त्यसैले आमा कहिले पनि सानो हुँदैन क्या। यसो हेऱ्यो त्यहाँ पत्रिकामा खास कुरो के आयो होला, आयो हो र भन्ने कुरा लाग्छ है। अनि त्यो पत्रिकाको संस्थालाई चाहिँ यति समस्या हुन्छ, अब नगरपालिकाको सँग केही कुरा रहेका मानिसहरूले त्यहाँ आफ्नो कुरा लेखेको हुन्छ, नगरपालिकाले फन्डिङ गरेको हुन्छ, अनि नगरपालिकाले फन्डिङ गरेको पत्रिकामा चाहिँ सतासीले नगरपालिकाको केही नकारात्मक कुराहरू लेखिदियो भने अब त्यो पत्रिका सञ्चालक र नगरपालिकाको बिचमा द्वन्द्व भएर भोलि यो पत्रिका नरहने हो कि भन्ने एउटा सकसको सिर्जना हुन्छ। तर के चाहिँ बुझ्नुपर्छ भने मेयर साहब यहीँ हुनुहुन्छ, सामान्य कुराहरू चाहिँ पत्रिकामा आयो अथवा केही कुराहरू पत्रिकामा आयो भने पालिकाले पनि हामीले यसकै लागि चाहिँ गणतन्त्र स्थापना गरेको हो र यो पालिकालाई अथवा हाम्रो गणतन्त्रलाई अझ सुदृढ बनाउनको लागि, वाक स्वतन्त्रलाई सुदृढ गराउनको लागि चाहिँ यो काम भइरहेछ भने नगरपालिकाले पनि त्यो यसरी महसुस गरिदिनु पर्यो।
अनि भर्सक अब पत्रिकाले पनि त्यसलाई कसरी लेख्ने, एउटा कुरो चाहिँ अब त्यसलाई भाषाले मिलाएर लेख्न सक्यो भने त्यही कुरा नगरपालिकालाई ओहो भन्ने बनाउँछ, तर त्यही कुरालाई फेरि कसरी लेखियो भने चाहिँ नगरपालिका फेरि चुप लाग्ने बनाउँछ कि उता फर्किने बनाउँछ। त्यसैले त्यो चाहिँ पत्रिका चलाउने संस्थाहरू र आफ्नो फन्डिङ गर्ने संस्थाहरूको बिचमा पनि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ भन्ने लाग्छ। र यो काम तपाईँहरूले गर्नु नै हुनेछ र यो महत्त्वपूर्ण कार्यमा आज निम्ता गरिदिनु भयो, हामी भेला भयौँ है। गर्मीमा पनि शीतल भइरहेछ, गर्मीले अलि धेरै दिन भएको थियो कार्यक्रम नभएको, यहाँ आएर चाहिँ एकदम शीतल भएको छ। मेयर साहबसँग भेट भयो, तपाईँको संस्थाका प्रमुखहरूसँग भेट भयो, कवि लेखकहरूसँग भेट भयो। हामीले पत्रिका प्रकाशनको कुरा 14 वर्ष गरेको इतिहासको कुरा गर्नु पाउँदा यो एकदम गर्वको कुरा हो। यसलाई हामीले सम्मानको रूपमा लिनुपर्छ भन्दै मेरो यो भनाइलाई शेष गर्छु। नमस्कार सेवा।
अर्को पुस्ताहरू पनि हामी सँगसँगै आउँदै हुनुहुन्छ। यो पत्रिकालाई मर्न नदिनु, अर्को पुस्ताले पनि त्यत्तिकै भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ। हामी चाहिँ पुस्तान्तरण गर्ने पक्षमा छौँ। अब लगभग छविलाल दाई र हामी यहाँ जोडिएको 14-15 वर्ष भयो र त्योभन्दा अगाडि लगभग 15 वर्षभन्दा बढी मैले नै काम गरेको रहेछु पत्रिकामा। म वैदेशिक रोजगारमा हुँदा पनि कान्तिपुर र राजधानी भन्ने पत्रिकामा के अरे साप्ताहिक रूपमा लेख्ने गर्थेँ र मुगलानी सौगात, सेनी पक्कालुङ भन्नेमा पत्रिकाहरूमा त्यहाँ पनि सम्पादन गरेको, मैले सम्पादकको रूपमा काम गरेको छु र त्यही अनुभवले आज हामी यहाँसम्म आइपुगेका छौँ। र यसै बिचमा अब हामीसँग धेरै बोल्ने कार्यक्रम रहेको छैन। म सम्मानितको तर्फबाट रामचन्द्र दाईलाई थोरै अलिकति 2 मिनटमा आफ्नो विचार राखिदिन अनुरोध गर्दछु।
चाहिँ हाम्रो पत्रिका अथवा हाम्रो खबर पत्रिकाहरूलाई यो विभिन्न चाहिँ हाम्रा सञ्चारका नयाँ नयाँ रूपहरूले निश्चय नै यसलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका छौँ। हामीले हिजो यस्तै खबर पत्रिकाहरूको दुनियाँबाट हामी चाहिँ विभिन्न चाहिँ सेटेलाइट टेलिभिजनहरूको खबर सुन्दै, त्योभन्दा अघि हामीले रेडियोका विभिन्न पानासोनिक विभिन्न किसिमका रेडियोहरूको खबरहरू कार्यक्रमहरू सुन्दै अहिले हामीले विभिन्न ढङ्गबाट यो इन्टरनेटको जमानामा अहिले हामीले इन्टरनेटबाट प्राप्त गर्ने विभिन्न चाहिँ न्युज खबर पत्रिकाहरूतर्फ हामी अगाडि बढिरहेको अवस्थामा यो निश्चय नै हामीले यो पेपर न्युजहरू निश्चय नै सङ्कटमा परेको छ। अहिले हामीले चाहिँ पक्कै पढ्न पर्ने अथवा पढ्ने अथवा पढिराख्ने बानी भएका हाम्रा आदरणीय श्रोताहरू अथवा चाहिँ पाठकवृन्दहरूले चाहिँ यो पत्र पत्रिकाहरू पढ्ने समय निकाल्न सक्छन्। तर अहिलेको अवस्थामा हाम्रा नयाँ जेनेरेसनका भाइ बहिनीहरू अथवा हामीले पनि धेरै समय हामीले पढ्ने अवसरहरूलाई र समयहरूलाई दिइ नरहेको अवस्थामा पक्कै पनि अहिले सताक्षी खबर पत्रिका जस्तो तमाम नेपालमा मात्र नभएर देश विदेशमा पनि यही समस्याहरू भोगिरहेको मैले चाहिँ महसुस गरेको छु। आज यो डिजिटल चाहिँ र इन्टरनेटको जमानामा हामी निश्चय नै हामीले हेर्दै सकिन्छ, बीबीसी वर्ल्डले जुन आफ्नो टेलिकास्ट ब्रोडकास्टले गरिरहेको हुन्छ न्युजदेखि विभिन्न ठुल्ठुला मानिसहरूको इन्टरभ्यूहरू अथवा उहाँहरूको कुराहरू राखिरहेको छ। आज उसले पनि सानोभन्दा सानो यो चाहिँ विभिन्न हाम्रो अनलाइनहरूमा पनि उसले आफ्नो न्युजहरू हाल्ने गरेको देखिन्छ। नेपालमै पनि कान्तिपुर भयो, विभिन्न रूपमा यी कान्तिपुर, त्यस्तै इन्डियाको चाहिँ ठुल्ठुला चाहिँ दिल्लीबाट निस्किने प्रकाशन हुने पत्र पत्रिकाहरूले पनि अथवा त्यो डिजिटल हाम्रा सेटेलाइट च्यानल न्युज च्यानलहरूले पनि हामीले अनलाइन न्युजहरू सम्प्रेषण गरेका देखेका छौँ। त्यसकारण पनि अहिले निश्चय नै हाम्रो चाहिँ पेपर न्युजहरूलाई हाम्रो पत्र पत्रिकाहरूलाई चाहिँ अत्यन्तै चाहिँ पाठकहरूलाई र अधिकतम रिड गराउनलाई एउटा चुनौती भएको छ। हामी समयले सँगसँगै आएका व्यक्तिहरूलाई यसले आकर्षित गरिरहेको छ भने अहिले नयाँ पुस्ताका र समय कम भएका व्यस्त भएका मानिसहरूलाई हामीले चाहिँ पढ्ने वातावरण बनाउन सकिरहेका छैनौँ। यो निश्चय नै हाम्रो खबर पत्रिकाहरूको लागि, विभिन्न पेपर न्युजहरूको लागि समस्याको रूपमा आएको छ।
भारततर्फै गएर त्यहीँ बसेर एक दिनभरि बसेर लेख्नुपर्ने क्या, त्यहाँ लेख्नुपर्ने। लगभग मैले 6 महिना जति त्यो काम गरेँ। खानापिना बन्दोबस्ती सबै हुन्थ्यो त्यहाँ। लगभग पैसा पनि राम्रै दिएको थियो, भारू 30-32 हजार भनेको राम्रै पैसा हो। अनि निकै राम्रो नै पैसा होला जस्तो भयो। अनि म रेगुलर 3 महिनासम्म लागेँ, त्यसमा लागेँ। अनि बिस्तारै बिस्तारै छोड्ने छोड्ने जस्तो गरेर म 6 महिनासम्म टिकेँ त्यहाँ। त्यहाँ चाहिँ कस्तो थियो भने यो देशको जुन मुख्य मुख्य मान्छेहरू के गर्दैछन् भन्ने मलाई सोध्थ्यो कि, जस्तै कुमार लिङ्देन के गर्दैछ, यहाँको के मुस्लिमको एक्टिभिटिजहरू के छ, यहाँको किराँत धर्म मान्नेहरू के गर्दैछ, हिन्दूहरू के गर्दैछन्, यहाँको त्यो के अरे राज्यले के अरे अलिक पछाडि पारेको मान्छेहरू के गर्दैछन्, यहाँको राज्य सत्ता के गर्दैछ भनेर त्यो त्यहाँ ठाउँमै गएर मैले भन्नुपर्ने, लेख्नुपर्ने। अनि यसो मैले आफूभन्दा सिनियर मान्छेसँग सोधेँ, यो कस्तो खालको पत्रकारिता, यो फ्याक्समा पनि नआउने, अनि के अरे मेल गर्दा पनि नआउने। अनि त्यसो भइसके पछाडि मैले सिनियर मान्छेलाई सोधिसके पछाडि मैले चाहिँ मलाई आफै अनुभव भयो, यो राम्रो काम भएन, यो चाहिँ देश गद्दार गर्ने काम हो, देशप्रति गद्दार गरिरहेको जस्तो मलाई लाग्यो र मैले चट्टै छोडेँ। छोडिसकेपछि पनि 3-4 पटक आएँ घरमै, मलाई लिन कार गाडी लिएर बकाइदा आउँथे, त्यसरी लिएर आउँथे। अनि यो देशप्रति मैले गद्दार गरिरहेको छु भन्ने मलाई आभास भएपछि मैले चट्टै छोडिदिएँ त्यो पत्रकारिता छोडेँ। पटक पटक लिन आएँ, म गइनँ। त्यस्तो परिस्थितिको पत्रकारिता हुन्छ साथीहरू, पत्रकारमा लागेको साथीहरूले बुझिराख्नुहोस्। अनि त्यो चाहिँ चिन्नु गाह्रो हुँदो रहेछ क्या, हामीले 6 महिना लाग्यो मलाई चिन्न। अनि देशको चाहिँ इन्टरनल कुरा सबै हामीले भन्नुपर्ने रहेछ क्या अर्को देशलाई भएर। त्यस्तो के भन्छ र कि के हो रको एजेन्ट जस्तै बनाएको रहेछ मलाई। अनि त्यो थाहा पाइसकेपछि मैले छोडिदिएँ। अनि त्यस्तो हुन्छ, पत्रकारिता लाग्ने साथीहरूले बुझ्नुपर्ने हुन्छ। अनि अब म कार्यक्रमको अन्त्यतिर छु, म अघि पनि भनिसकेँ, सबै साथीहरू आउनुभएको छ यो प्रेस क्लबमा जोडिएको। मेयर साहबलाई पुनः अनुरोध गरेँ, हामीले थालिसकेका छौँ, तपाईँले लगानी गरिदिनुहोस्। तपाईँले लगानी गरेको हामी 3 वर्षसम्म बनाएनौँ भने त्यस पछाडि भन्नुहोस्। त्यो अनुरोध गर्दै यही भदौदेखि थाल्ने गरी तपाईँले
ढिलो हुन्छ हौ।
काम अगाडि बढाइदिनु भयो भने हामी सुरु भइहाल्छ। यस्तो बिजोग त हुँदैन, कमसेकम यो सानो कोठामा गाह्रो छ नि त। अब हामी एउटा कोठा हल बनाउँछौँ, हल बनाएर कार्यक्रमहरू गर्छौँ, ठुल्ठुलो के अरे यहाँका गतिविधिहरू, पत्रकार सम्मेलन गर्नु पऱ्यो भने प्रेस क्लबको मार्फतबाट ठुल्ठुलो कार्यक्रमहरू हुन्छ, इन्टरभ्यू गर्ने कार्यक्रम हामी सेट बनाउँछौँ होइन। त्यो बनाइसकेपछि त कमसेकम पत्रकारितामा सञ्चार मिडियामा पनि शिव सताक्षी धनी रहेछ भन्ने कुरो के अरे यहाँ आउँछ नि त। त्यसैले मैले मेयर साहब अहिले सरकारमा भएको हुँदा मैले पटक पटक उहाँलाई मैले यो कुरो भनिरहेको छु, फेरि पनि म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम सकेपछि केही खाजाको, सामान्य खाजाको व्यवस्थापन गरेको छु। म सम्पूर्ण साथीहरूलाई, अतिथिहरूलाई खाजा होइन, तपाईँ बोलिसक्नु न, अध्यक्षज्यूलाई म आफ्नो विचार राख्दै, आफ्नो सार्वजनिक विचार राख्दै कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दछु।
सतासी साप्ताहिक खबर पत्रिकाको १४औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा आसीन आजका प्रमुख अतिथि यसै नगरका नगर प्रमुख मेघाङ थोप्टाज्यू, विशिष्ट अतिथिको रूपमा आसीन विशिष्ट अतिथिद्वय मुनाराज शर्मा एवं विवश भद्र कोइरालाज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, उपस्थित पत्रकार साथीहरू, कवि, साहित्यकार, यस पत्रिकाका पाठक एवं शुभचिन्तकज्यूहरू, सर्वप्रथम त सम्मानित व्यक्तित्व रामचन्द्र दाहाल र देवेन्द्र कुमार आङदिङज्यूलाई बधाई। यो सम्मानले यहाँहरूलाई थप ऊर्जा मिलोस्, शुभकामना। हामीले सम्मानका कार्यक्रमहरू वार्षिक उत्सव 27 साप्ताहिक खबर पत्रिकाको वार्षिक उत्सव एवं नारी दिवसमा नारीहरूलाई सम्मान गर्दै आइरहेका छौँ होइन। त्यो विभिन्न एउटा अक्षय कोष, सञ्चय कोषको माध्यमबाट। त्यति बेला पनि मैले चाहिँ भन्दै आएको कुरो के हो भने, सम्मानित भइसकेपछि त्यो सम्मानलाई यथावत राख्न र थप फेरि समाजमा एउटा प्रेरणा बन्न निकै गाह्रो छ। त्यसलाई यथावत राखिदिनुहोस् ताकि तपाईँहरूको त्यो सम्मानले समाजमा फेरि एउटा नयाँ बाटो निर्देश होस् होइन। त्यसले चाहिँ उत्प्रेरणा मिलोस्, प्रेरणा मिलोस्, त्यसले आगामी आउँदो पिँढी, छिमेकी, समाजले त्यो कुरोलाई चाहिँ आधार लिएर त्यो प्रेरणा बनोस् भन्ने हामी चाहन्छौँ र यो कुरोलाई आत्मसात गरिदिनु होला। विशेष अब 14औं वर्षसम्म आइपुग्दाखेरिका दुःख कष्टहरू धेरै छन्। सेलिङजीले थोरै थोरै जहिले भन्नुहुन्छ, मैले थप्यो भने अलिक धेरै होला, आज म थप्दिनँ। स्थानीय व्यवसायी, निजी विद्यालय, यहाँका सहकारी ब्याङ्क, वित्तीय संस्थाहरू, सम्पूर्ण इष्टमित्र, देश विदेशमा रहनुभएका मेरा, सेलिङजीका, छवि सरका सबैका इष्टमित्र साथीभाइहरूले यो पत्रिकालाई औधी माया गरेको छ। आज यहाँको उपस्थिति पनि यो पत्रिकाप्रतिको माया नै हो। यतिको माया नभए यहाँको उपस्थिति हुँदैन। पत्रिका अनलाइनका जमानामा पुगिसक्यो, प्रिङ्गै बज्छ मोबाइलमा नोटिफिकेसन, अहिले नै थाहा हुन्छ न्युज। अब यो छापाको महत्त्व के? चुनौती छ हामीलाई। यो चुनौतीका बावजुद पनि सेलिङजीले अघि भन्नुभयो, 9 वर्षदेखि नगरपालिकाले हामीलाई आर्थिक सहयोग दिइरहनु भएको छ। राज्यबाट आउँछ, राज्यबाट ख वर्गमा हामीले पारेको नै कति वर्ष भयो? निकै भयो, थुप्रै वर्ष भयो। राज्यबाट पनि थोर बहुत हामीलाई आउँछ, जसले हामीलाई सामान्य घरबाट तिर्न पुग्छ होइन। यतिले मात्रै पनि यो पत्रिका धानिँदैन। हामीले स्टाफ मात्रै 5 जना जस्तो राखेको थियौँ, हिजो अस्तिसम्म पालेको थियौँ, हामीले रोजगार दिएको थियौँ। अहिले त्यो अवस्था छैन। हामीलाई नै पत्रिका सञ्चालन गर्नु निकै धौधौ परिरहेको अवस्था छ। यसका बावजुद पनि हामीमा हिम्मत चाहिँ मरिसकेको छैन, त्यो हिम्मत छ। यसका आन्तरिक कुराहरूको पीडाहरू मैले भने त्यो अहिले नभनौँ। त्यसले गर्दाखेरि दिनानुदिन छापाको महत्त्व घट्दै गइरहेको छ। चुनौती धेरै छ र पनि हामीले हिम्मत हारेका छैनौँ। त्यो भनेकै तपाईँहरूको साथले गर्दा। हामी एक्लै हिम्मतीले कहिले बन्न सक्दैनौँ। हरेक दृष्टिकोणबाट यहाँ आज हाम्रा साथीहरू हुनुहुन्छ, साहित्य विधाका छुट्टै होइन, लगायतका यता हाम्रो लेख रचना हरेक कुरो विधाको छुट्टा छुट्टै सम्पादकज्यूहरू हुनुहुन्छ। निःशुल्क काम गर्नुहुन्छ सबैले, रोजगारमा कोही हुनुहुन्न। उहाँहरूको योगदान हो नि त यो त होइन, सबैको योगदानले गर्दाखेरि बचेको छ। यो नगरको गहना अनि गौरवको विषय पनि हो यो पत्रिका। त्यो भएर सबैले आफ्नो क्षेत्रबाट यो पत्रिकालाई कसरी बचाउने भन्नेतर्फ लाग्यौँ भने कालान्तरसम्म जबसम्म छापाको महत्त्व रहन्छ त्यतिन्जेलसम्म यो पत्रिका रहन्छ भन्ने म विश्वस्त छु होइन। अनि यहाँहरूले पनि त्यो माया, त्यो स्नेह, त्यो साथ दिइरहनु भयो भने निश्चय नै यो पत्रिका कालान्तरसम्म रहन्छ र रहनेछ भन्दै आज यो १४औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। सेवा।
भर्खरै मात्रै समापन कार्यक्रम सकिएको छ। यहाँ देख्न सक्नुहुन्छ सिमलस्टार्स नगरपालिकाका विकास प्रेमी मेयर यागाङ थुक्पा रहेछन्। कार्यक्रम चाहिँ यति बेला सकिसकेको छ।